अभियानमा त्यस दौडामा लागेका छौँ। तर यो भन्दै गर्दा प्लिज मैले यो भन्दै थिएँ, राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा जानु हुँदैन भनेर नागरिकको पनि चाहना थियो र हाम्रो पनि केही अधिकांशको चाहना थियो।
3 वर्षमा के के गर्नु?
तर राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय सभापतिज्यूले हामी 21 जना माननीय छौँ र करिब करिब 12 लाख चाहिँ समानुपातिक मत छ। यो मतको प्रयोग गर्नको निमित्त पनि हामीले नयाँ एउटा चाहिँ नजिर स्थापित गर्नुपर्छ भनेर हामी सत्तामा पुगेका हौँ। र यो भन्दै गर्दा यो देशलाई करोडौँमा पुऱ्यायो, मलाई कमजोरी चाहिँ थिएन, किनभने हाम्रो नयाँ प्र्याक्टिस पनि थियो।
यो कमजोरी थियो भन्ने महसुस हुन्छ अहिले?
तर हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले कहिल्यै गलत गरेनौँ। सत्तामा रहेर राज्यलाई फाइदा हुने, अरबौँ फाइदा हुने, जस्तो पुलिस प्रशासनमा दुरुपयोग भएका छन्, जुन कर्मचारीहरू प्रयोग भएका थिए तिनीहरूलाई गऱ्यौँ, ब्याक गऱ्यौँ। र अर्को कुरा राष्ट्रिय स्वतन्त्र
अहिले भिजिट भिसाकै लाइनमा पनि गृहमन्त्री रवि लामिछाने हुँदा ताका पनि यति गयो भन्ने सङ्केत देखाउँछन् नि धेरै।
प्लिज एकदमै राम्रो, हाम्रो पार्टी सभापतिको संलग्न छ भने सबभन्दा पहिला राजनीति छोड्न म तयार छु। यदि पार्टी सभापतिको संलग्न रहेछ भने म तयार छु। त्यो अहिले गृहमन्त्री रमेश लेखकको तपाईँको उनको जुन एउटा छानबिनलाई सहयोग गर्न सक्छन्, उनले सकेनन्। तर मैले फेरि यहाँ भन्दै छु, काठमाडौं क्षेत्र नम्बर 4 का गगन थापा जो हिजो रवि लामिछानेलाई चाहिँ सहकारी ठग भनेर जुन एउटा प्रमाणको लागि एउटा चिलकट्टो उधाएर बसेका थिए संसदमा, आज उहाँ कहाँ जानुभएको छ? हामी त्यही प्रमाण खोजिरहेका छौँ, वास्तविक प्रमाण खोजिरहेका छौँ। हिजो सुरेश थापाको छानबिन समितिले पनि उहाँ वास्तविक सरकारी ठग होइन भनिएको थियो, त्यो प्रमाण खोजिरहेका थियौँ। हामीले खैर केही छैन, छानबिन प्रश्न उठेपछि छानबिन हुनुपर्छ भन्ने कुरामा हाम्रो समर्थन नै हो।
ठिक हो। अर्को कुरा छ नि सर, जस्तो जति नै विद्वान र विद्वत वर्ग आए तापनि जनताले चाहिँ के भने सर्वमान्य सबैले चिनेको भयो भने नोटिस गर्थे। जस्तो अहिले कुलमान घिसिङको कुरा गर्नुहोस्, बालेनको कुराकानी गर्नुहोस्, हर्क साम्पाङदेखि केपी हमालको कुराकानी गर्नुहोस्, अरू प्लेयरले पनि त्योभन्दा राम्रो गरेका होलान्, यद्यपि नोटिस भएको यिनीहरू छन् नि त। त्यही।
छैन साथीहरू, समाज विज्ञानको सामान्य सिद्धान्त छ कि समाज क्रमागत रूपमा विकास आफै हुन्छ र समाजलाई विभिन्न राजनीतिक अभियान र सांस्कृतिक सामाजिक अभियानबाट विकास पनि गर्न सक्नु पर्नुपर्छ। हो, हामीलाई थाहा छ हामीले केही नगरे पनि यो समाज अगाडि जान्छ, तर हाम्रो बुद्धि, हाम्रो बल, हाम्रो मेहनत अलिकति हामीले यो समाजमा खनाइदियो भने यो समाज निकै चाँडै नै धेरै राम्रो हुन्छ र समृद्ध हुन्छ, शान्त हुन्छ र सबैका लागि हुन्छ भन्ने हाम्रो विश्वास हो। यसर्थ डाक्टर स्वर्णिम वाग्लेहरू, सविताहरू, सविता गौतमहरू, डाक्टर तोसिमा कार्कीहरू र सन्तोष परियारहरू, सुमना श्रेष्ठहरू, आज तपाईँहरूको बलले यो सडकमा उभिएर हामीले भन्न थालेका छौँ, धेरै तिम्रो सत्ताको फुर्ती नगर, धेरै तिम्रो सङ्गठनको दम्ब नदेखाऊ। जनता जागेको दिन इतिहास फेरिएको छ, जनता जागे भने इतिहास फेरिन्छ। प्रिय राजसत्ताका साथीहरू, अहिले पनि सदन चलिरहेको छ। मेरो जिम्मेवारी पार्टीको तर्फबाट सदनको प्रमुख सचेतकका हैसियतमा अहिले हामी सदनमा आन्दोलनमा छौँ। यो सदनको आन्दोलन राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै आन्दोलन होइन भनेर म यहाँ निवेदन गर्न चाहन्छु। यो सदनको आजको आन्दोलन भिजिट भिसाको आवरणमा नेपाली जनतालाई सताइएको, नेपाली जनतामाथि गरेको यो अन्यायको आन्दोलन सबै राजनीतिक पार्टीहरूको हुनुपर्छ भन्ने मलाई लाग्छ। म नेपाली काङ्ग्रेसका ती साथीहरू जो लोकतान्त्रिक हुनुहुन्छ, जो नेपाली समाजलाई लोकतन्त्रका विधिबाट विकास गर्न सकिन्छ भनेर भन्नुहुन्छ, म आह्वान गर्न चाहन्छु, आउनुहोस् यो आन्दोलनमा। तपाईँ पनि हो, तपाईँ पनि यो आन्दोलनमा आउनुपर्छ। तपाईँका पनि कार्यकर्ता, तपाईँका पनि आफ्ना आफन्तहरू त्यही भिजिट भिसाको आवरणमा आज कतै बेचेका हुन सक्छन्, कतै मानव तस्करीमा परेका हुन सक्छन्। म नेकपा एमालेका साथीहरूलाई भन्न चाहन्छु, जति बेला तपाईँले आन्दोलन उठाउनु भएको थियो, तपाईँहरूको कल्पना के थियो? के यस्तै थियो तपाईँहरूको कल्पना? कुनै एउटा व्यक्ति विशेषले सिङ्गो पार्टी चलाउने अनि सिङ्गो देशको भावी भविष्य के हुन्छ भने त्यो व्यक्तिमा यही खालको पार्टीहरू तपाईँले खोल्नु भएको यदि होइन भने न्यूनतम पनि तपाईँको सैद्धान्तिक विचलन आएको छैन भने नेपाली जनताको पक्षमा उभिनुहोस्। यो मुद्दालाई तपाईँले पनि बोक्नुहोस् र सदनमा हामीसँगै उठ्नुहोस्। नेकपा माओवादीसँग त अझ विशेष अनुरोध रहन्छ, किनकि आज त्यो संसदको प्रमुख प्रतिपक्ष पार्टी हो। म कमरेड प्रचण्डलाई भन्न चाहन्छु, दुई बुँदामा चिप्लिन भयो, केही फरक परेको छैन, फेरि आन्दोलन उठाउनुहोस्, आउनुहोस्, रासोपाले उठाएको 5 बुँदामा सहमति गरौँ, आउनुहोस् फेरि आन्दोलन गरौँ र रासोपाले उठाएको 5 बुँदामा सहमति गरौँ। होइन भने राज्य आतङ्क गरिरहने, राज्य प्रतिशोध साधिरहने, राज्य अन्याय गरिरहने, नवयुवाहरूलाई नवचेतनालाई त्यो चेतनालाई स्थापित हुन नदिने अनि हामी सधैँ उहाँले भनेको मानेर सुनेर बसिदिनु पर्ने, नसकेको अवस्थामा यो देश छोडेर परदेश गइदिनु पर्ने। राष्ट्रिय स्वतन्त्र पार्टी यो तेस्रो स्थापना दिवसको दिनमा सम्पूर्ण नेपालीलाई साक्षी राखेर माइतीघरको यो प्राङ्गणबाट भन्न चाहन्छ, हरेक पुस्ताको नवयुग हुन्छ, हरेक युगको नयाँ चेतना हुन्छ, हरेक युगमा विद्रोह हुन्छ, शान्तिपूर्ण विद्रोह हुन्छ र समाज मिलाइन्छ, समाजमा न्याय स्थापित गरिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी त्यही गर्नलाई एउटा राजनीतिक अभियानमा रूपमा आएको छ। अब म धेरै नबोलौँ, मेरा अगाडि मेरा आदरणीय नेताहरू पनि बोल्दै हुनुहुन्छ। म आज यो तेस्रो स्थापना दिवसको दिनमा पार्टीका सदस्य सभापति रवि लामिछानेको पनि स्मरण गर्न चाहन्छु। उहाँले भन्नुहुन्थ्यो, उहाँले बार बार मलाई भन्नुहुन्थ्यो, सन्तोषजी, जुन समाजमा विभेद हुन्छ त्यो समाज कहिले पनि समुन्नत हुँदैन, जुन समाजमा विभेद हुन्छ त्यो समाज कहिले पनि समुन्नत हुँदैन, जुन समाजमा अन्याय अत्याचार हुन्छ त्यो समाज कहिले पनि लोकतान्त्रिक हुँदैन। तपाईँ हाम्रो काम भनेको यो समाजमा भएको विभेद हटाउनु छ, यो देशलाई लोकतान्त्रिक बनाउनु छ, यो देशलाई समुन्नत बनाउनु छ भनेर भन्नुहुन्थ्यो। म आज यो तेस्रो स्मरण दिवसमा उहाँलाई स्मरण गर्न चाहन्छु र भन्न चाहन्छु, इतिहासमा शासकहरूले परिवर्तनका पक्षधर, इतिहासका शासकहरूले अभियन्ताहरू, विचारधारा बोकेकाहरू धेरैलाई काल कोठरी जेलमा राखेका छन्। तर श्रद्धेय सभापतिज्यू, एउटा कुरा तपाईँलाई म भन्न चाहन्छु, त्यो कहिले पनि लामो गएका छैनन्। ती शासकहरू ती सबै आफ्ना कुकर्मबाट हारेका छन् र विद्रोहीहरूले, विचारकहरूले, राजनीतिक आन्दोलन गर्नेहरूले जितेका छन्। तपाईँ पनि धैर्य गर्नुहोस्, तपाईँको जित हुनेछ र त्यो जितमा हामी तपाईँलाई साथ दिनेछौँ। यस्ता धेरै बक्रेल्ती इतिहासमा व्यक्तिहरू छन् जसले राज्यले आतङ्क गरेको छ, राज्यले फसाएको छ। म तपाईँलाई त्यहाँतिर धेरै भन्न चाहिनँ। अब यति मात्रै भन्न चाहन्छु, यो असार 7 हाम्रो लागि महत्त्वपूर्ण दिन हो। हामी चाहन्थ्यौँ आज सबै पार्टीका साथीभाइहरूसँग बसेर यो असार 7लाई मनाउँ भन्ने चाहन्थ्यौँ, तर आज पनि सदन छ, हामी सदनतिर पनि जानु छ। किनभने मुख्य कुरा तपाईँ हामी एक ठाउँमा उभिनु भनेको यो देशलाई समृद्ध बनाउनु हो, यो देशको लोकतान्त्रिकरण गर्नु हो, यो देशमा समन्वय न्याय स्थापित गर्नु हो। यसर्थ पनि हामी कुनै बार कुनै गते नभनिकन सधैँ नै सङ्घर्षमा होमिनु पर्नेछ भन्दै अन्त्यमा फेरि पनि सम्पूर्ण उपस्थित राष्ट्रिय स्वतन्त्र पार्टीका प्रिय साथीहरू, एउटा कर्तव्य हामी पुरा गरौँ। हाम्रो पुस्ताले एउटा विद्रोह छोड्यो, यो विद्रोहलाई हामी सबै मिलेर एउटा ठाउँमा पुर्याउनलाई टुङ्ग्याउँ र नेपाली समाजलाई आजभन्दा उन्नत, आजभन्दा प्रगतिशील, आजभन्दा लोकतान्त्रिक र आजभन्दा न्यायिक समाज बनाऊ र त्यो बनाउनको लागि आजको दिनबाट प्रण गरौँ भन्दै मेरो आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
कुना काप्चामा रासोपा आयो है, अब आशाको संसार, अब आशावादी हुन सकिन्छ, यो देश बन्छ, एउटा झिल्को बालिएको छ भन्ने त्यो आशा देखाउन पनि हामीले बडो उल्लासमय वातावरणमा पोहोर परारका वार्षिकोत्सवहरू मनायौँ। तर यसपालि हामी अलि भिन्न परिस्थितिमा छौँ। हाम्रा आदरणीय सभापति रवि लामिछाने माथि जुन राजनीतिक प्रतिशोध साधेर उहाँलाई कानुनी रूपमा अल्झाउने र बिस्तारै राजनीतिबाटै अलिकति पन्छाउन सकिन्छ कि, 79को मङ्सिरमा रवि लामिछानेकै नाम, प्रतिष्ठा, उहाँको छविबाट यत्रो 12 लाख जनताले चाहिँ आश गरेर रासोपाबाट झन्डै झन्डै हाम्रो 20 र पछि म पनि थपिएपछि 21 सिट ल्याएर आज संसदमा जुन रासोपाको गरिमामय उपस्थिति छ त्योबाट आत्तिएर, त्योबाट अत्तालिएर विपक्षीहरूले त्यो प्रहार सुरु गरेका छन्। सुरु सुरुमा हो कि हो कि, के हो के हो खै, राजनीतिमा आउनुभन्दा अगाडि रविजीले कहीँ चुक्नुभयो कि भन्ने खालको शङ्का उपशङ्काहरू धेरै ठाउँमा भए पनि आज घाम जस्तै छर्लङ्ग भएको छ। उहाँमाथि विशुद्ध राजनीतिक प्रतिशोध साधेर यो उहाँको नेतृत्वमा रहेको रासोपाको यो गति र वेग जुन छ यो बत्तिएर अब कहाँ कहाँ पुग्ने हो, 84मा त यसले बढार्ने भयो भनेर आत्तिएर उहाँलाई दुःख दिने काम भएको छ र यिनीहरू एउटा भ्रममा बाँचिरहेका छन्। रवि लामिछानेलाई केही दिन पन्छाउँदैमा यत्रो उहाँले छेडेको यो अभियान अब ओइलाउँछ, अब सेलाउँछ, अब त झन झन गति झन ऊर्जा लिएर यो अगाडि जानेवाला छ। र आज तपाईँहरूको सबैको चेहरा मैले निहालिरहेको छु, एक किसिमको क्रान्ति, एक किसिमको ऊर्जा, एक किसिमको उत्साह पनि छ। अब हामी गर्ने हो जुन आँट र जोखिम मोलेर रवि लामिछानेजीले यो राष्ट्रिय स्वतन्त्र पार्टी सुरु गर्नुभयो र तपाईँ हामी जस्ता जीवनका विभिन्न आयाम, विभिन्न पाटा, विभिन्न पेसामा काम गरिरहेका मान्छेहरूलाई उहाँले जोड्नुभयो र म पनि अहिले रासोपामा अब उपसभापतिका रूपमा डिपिजी हामीहरू एउटा सामूहिक नेतृत्व, सामूहिक छलफलबाट नै चाहिँ हामी अगाडि जाने हिसाबले पार्टीलाई अगाडि लैरहेका छौँ।
आदरणीय रविजीसँग हाम्रो निरन्तर कुराहरू भइ नै रहेको छ। हिजो साँझ पनि मैले राति उहाँसँग केही छलफल गरेको थिएँ र उहाँले भन्नुहुन्थ्यो, राजनीतिमा आइसकेपछि स्वर्णिमजी ललकार्नुपर्छ, यिनीहरूलाई औँला देखाएर ललकार्नुपर्छ, यति धेरै व्यथिति छन्।
आज राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको 3 वर्ष पुरा भएर 4 वर्षमा प्रवेश गरेको छ। आजको दिनसम्म आइपुग्दाखेरि हाम्रो पार्टीमा आबद्ध हुनुभएका र शुभेच्छा राख्नुहुने सम्पूर्ण साथीहरूको नेपालको राजनीतिलाई हेर्ने दृष्टिकोण पनि निकै परिष्कृत ढङ्गले वृद्धि भएको जस्तो मलाई लाग्छ, निकै परिष्कृत भएको छ जस्तो मलाई लाग्छ। किनकि हिजोको दिनमा जुन आशा र सपना बोकेर हामीले देशमा युवाहरूको राजनीतिमा स्थान हुनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण गरेका थियौँ, यो पार्टीमा आइसके पछाडि राष्ट्र निर्माण गर्ने क्रममा यो राज्यको ज्यादतीबाट हामीले भोगेका पीडाहरूबाट, हामीले भोगेका अनुभवहरूबाट हामीले धेरै कुरा व्यवहारिक रूपमा नेपालको राजनीति कुन हदसम्म गएको छ भन्ने कुरा देख्ने अवसर पाएका छौँ। यसलाई अवसर नै भन्नुपर्छ साथीहरू। सुन्दा र भोगाईलाई महसुस गर्दाखेरि यो अनुभव त्यति मिठो छैन, तर हामीले भोगेका अनुभवहरू र यो हामीले सिकेका कुराहरूले चाहिँ आगामी दिनमा हाम्रो पार्टीलाई कसरी अगाडि लैजाने मार्गदर्शनको रूपमा प्रेरित गर्नेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। हिजोको दिनमा नेपाली युवाहरूलाई नेपालको राजनीतिमा आएर केही गर्छु भन्दाखेरि स्थान थिएन। कोही युवाले म नेपालको मूलधारको राजनीतिमा आउँछु र केही परिवर्तन गर्छु भनेर भन्यो भने स्थापित दलहरूले युवाहरूलाई स्थान दिने कुनै त्यस्तो ठाउँ पनि थिएन। अहिले हाम्रो पार्टीमा भइराख्नु भएका सांसदज्यूहरू राष्ट्रिय राजनीतिमा प्रवेश गर्नुभयो, संसदमा आउनुभयो, सदनबाट मजाले राष्ट्रको मुद्दा बोलिरहनु भएको छ। नेपाली जनताले संसदमा सांसद हुनु त फलानु सांसद जस्तो भनेर पनि भनिरहनु भएको छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना हुँदैन थियो भनेदेखि मूलधारको राजनीतिमा स्थापित दलहरूको माध्यमबाट आउने कुनै त्यस्तो गुन्जाइस नै हुँदैन थियो। त्यस कारणले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले यदि कसैले पनि युवाहरूलाई राष्ट्रिय राजनीतिमा स्थान दिँदैनन् भनेदेखि अब युवाले आफ्नो स्थान आफै बनाउँछ भनेर रवि लामिछानेले यो पार्टीको निर्माण गर्नुभएको थियो। त्यो अभियानमा यहाँहरू सम्पूर्ण साथीहरू जोडिनु भयो। देशव्यापी रूपमा हामीले अभियान चलायौँ। पहिलो निर्वाचनमा, गएको निर्वाचनमा 2079 सालको निर्वाचनमा लगभग 11.5 लाख मत यहाँहरूले दिनुभयो। उपनिर्वाचन भयो, त्यसमा पनि यहाँहरूले मत दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी चौथो राष्ट्रिय दलको रूपमा स्थापित भएको छ। सदनबाट जनताका मुद्दा बोलिरहेको छ, निरन्तर रूपमा नेपाली जनताका सपनाका कुराहरू गरिरहेको छ। हिजोको दिनमा हामीले सपना बाँडेका थियौँ, आजको दिनमा हामीले विश्वास बाँडेका छौँ र भोलिका दिनमा हामी यथार्थ बाँड्ने प्रयत्न र कल्पना सहित र बाचा सहित नेपालको राजनीतिमा होमिरहेका छौँ। धेरै कुरा भन्नुपर्ने कुरा केही छैन साथीहरू। सदनमा हाम्रो आन्दोलन निरन्तर रूपमा जारी छ। सदनमा हाम्रो नेपाली जनताका मुद्दालाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी अडिग भएर उभिरहेको छ, यहाँहरूलाई थाहा छ। सदनको हाम्रो निरन्तर विरोध र सदनमा हामी लिएको अडानलाई नेपाली जनताले हेरिरहनु भएको छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीको यो तेस्रो वार्षिक उत्सव पुरा भएर चौथो वर्षमा प्रवेश गरेको उपलक्ष्यमा देशव्यापी रूपमा नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको मुद्दालाई देशव्यापी रूपमा आज कार्यक्रमको रूपमा चलाउँदै हुनुहुन्छ। सडकमा पनि संसदमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले मुद्दालाई अगाडि लिएर जान्छ। यो मुद्दामा यहाँहरू सम्पूर्ण साथी हुनुहुन्छ, मलाई थाहा छ। यहाँहरू सम्पूर्णलाई शुभेच्छा राख्नुहुने, पार्टीमा आबद्ध हुनुहुने, जोडिनुहुने, देशमा रहनुहुने, विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना दिँदै म मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु र फेरि फेरि हामी भेटी नै हाल्छौँ। आजको दिनमा यहाँहरू सम्पूर्णलाई शुभकामना। हवस् त, नमस्कार, जय घन्टी।
मान्छे म साथी, उसको बाउको पाला नि साथी,
ए रवि लामिछाने बाउको साथी तपाईँ?
म साथी।
ए
ऊभन्दा म 12-15 वर्ष कान्छो मात्र हो उसको बाउको।
कस्तो थियो स्वभाव रवि लामिछानेको?
रवि लामिछाने स्वभाव त मैले त्यति जानिनँ, बाउ त मेरो साथी नै हो।
ए अब रवि निस्केपछि देश पक्का बनाउला नि त बुवा।
जनता साथ दिएपछि त पढ्नु परिहाल्यो नि।
जनताले साथ दिनु पर्यो नि, होइन? जनतालाई मारो कुटो भने कहाँ बन्छ? जनता त अब जता पनि जता काफल पाएको त्यतै चरी नाचो भनेर जनता हिँड्यो भने बन्दैन।
कारागारभित्र रवि बसिरहेका छन्, तपाईँले
निस्किन्छ, निस्किन्छ।
के सन्देश दिनुहुन्छ, के भन्नुहुन्छ रविलाई?
त्यसलाई धन्यवाद, यो संसार त्यसले बनाओस्। ल मेरो
छिटै निस्केर आओस् भन्नु न। रवि छिटै कारागारबाट मुक्त हुनु पर्यो भन्नु न।
त्यो त निस्किन्छ, धन्य मान्नु पर्दैन। ल
तपाईँहरू जस्तै बुवा आमाको एउटा छोरो हो रवि, त्यसो भए
रवि त संसारको भलाइ गर्ने मान्छे।
होइन, बुवालाई चाहिँ कसरी रवि मन परेछ?
ए बाबु, मलाई साना पनि यसो खेलबाड गर्ने मान्छे हो। ल
त्यसो भए छल गर्दैनन् भने पक्का छ।
पक्का छ। त्यो छातीमा हात राखेर, जनताले छातीमा हात राखेर जनताले साथ दिनु पर्यो।
ए साथ देलान् रविलाई जनताले?
नदिए जनतालाई मारे उठ्छ।
ए बा त्यो त अपशब्द नबोल्नु न।
होइन, त्यो होइन, त्यो जनताले चाहिँ दिनु पर्यो। उसले किन साथ दिनु पर्यो? उसले बेमान गर्यो भने।